नमस्कार, म डिल्लीराम खनाल। विगत चाहिँ 5-6 दिनदेखि यो रुगा र खोकीले अलिक ग्रसित भएर खास मैले केही बोल्न पाइरहेको थिइनँ, अवस्था अलिक ठिक थिएन। र यही बिचमा एउटा अपत्यारिलो घटना चाहिँ सार्वजनिक भयो। त्यो तपाईँ हामी सबैले सुन्यौँ, त्यो भिडियो देख्यौँ होइन। मुख्य गरी काठमाडौँ क्षेत्र नम्बर 3 नै भन्छन् क्यारे, त्यहाँबाट भनौँ न निर्वाचित बनाइएका सांसद राजुनाथ पाण्डे, जो आफै पनि उनको चाहिँ उनी भनौँ न यो सुरक्षा फौजबाटै चाहिँ उनी आएका हुन्, उनको पृष्ठभूमि त्यो छ। र त्यहाँ बडा चाहिँ एउटा ठुलो घटना घट्नबाट चाहिँ जोगिएछ त्यो ठाउँ र त्यो ठाउँका केही मानिसहरू। विशेष गरी हामी कतिसम्मका घटिया हुँदै गएका छौँ हामी नेपालीहरू भने भन्दा रिस उठ्छ, तर सत्य यही हो। हामी कतिसम्म चुतिया छौँ, कतिसम्म चुतिया भएछौँ र अझै यो हुने क्रम जारी नै रहेछ। हामी कहिले सुध्रिने पक्षमा छैनौँ र सुध्रिँदैनौँ हामी। र मैले कसैप्रति चाहिँ व्यक्तिगत आरोप लगाइरहेको छैन र हामी भनेपछि स्वयं त्यसमा म पनि पर्छु। कसको कति चाहिँ मात्रा हो त्यो हिसाब किताब आफैले आफै अहममा गरौँ। मुख्य गरी त्यो सेनाको ब्यारेक होइन, सेनाको ब्यारेक उनी पनि आफ्नो पृष्ठभूमि सुरक्षा फौज नै हो, उनको पृष्ठभूमि त्यही छ। र त्यहाँ बाटो विस्तार गर्ने विषयमा नगरपालिका स्थानीय निकाय जुन छ उसँग चाहिँ संवाद सहकार्य भइरहेको भन्ने कुराहरू पनि आए र त्यो अन्तिम बिन्दुमा आइसकेपछि राजु पाण्डेले चाहिँ हस्तक्षेप गरे भन्ने कुराहरू जुन चाहिँ त्यहाँ सार्वजनिक पनि भएका छन्। एउटा कुरो यहाँ हामी अलिकति गहन भएर सोचौँ है एकछिन, हामी किन हाम्रो चेतनाको स्तर किन चाहिँ दिनानुदिन जङ्गलीपन हुँदैछ भन्ने कुरो मैले एउटा उदाहरण दिएँ। एकजना जापानी व्यक्ति कसले नियुक्ति गर्यो त्यो मलाई थाहा छैन, त्यो सम्बन्धित चाहिँ पक्षले नै गम्भीरताका साथ लिनु पर्थ्यो, लिएन हो। यसैको प्रतिफलस्वरूप राजुनाथ पाण्डेहरू जस्ताको हरकत देख्न पाउँछौँ बेला बखतमा। जस्तो ती जापानिज नागरिक स्वयंसेवकको नाममा स्वघोषित हुन्। अब काठमाडौँ महानगरपालिकाका विभिन्न चाहिने तपाईँको ट्राफिक जाम हुने ठाउँमा उनी चाहिँ ट्राफिक भूमिकाको रूपमा चाहिँ सक्रिय भएको देखिन्थ्यो। एकपल्ट चाहिँ नि बानेश्वरमा उनी चाहिँ कस्तो भयो भन्दाखेरि स्वयंसेवकको रूपमा चाहिँ ट्राफिक व्यवस्थापन गर्ने काम गरिरहेका थिए। उनलाई त्यो अनुमति पत्र गृहले दियो वा चाहिँ तपाईँको चाहिँ नि नेपाल सरकारले दिएको थियो भनौँ न, तत्कालीन श्री 5 को सरकारले वा तपाईँको चाहिँ नि ट्राफिक प्रहरी मुख्यालय बगीखानाले दिएको थियो, त्यो थाहा छैन मलाई। तर मुलुक चाहिँ नि सङ्कटग्रस्त अवस्थामा थियो, सङ्कटकाल थियो मुलुकमा र दिनानुदिन सुरक्षा अङ्गका विभिन्न चाहिँ नि होइन चेकपोस्टमा, ब्यारेकमा, बाहिनी गुल्म यो के के भन्छ होइन, यो सशस्त्रका क्याम्पमा तपाईँको चाहिँ सेना प्रहरीका क्याम्पमा चाहिँ नि आतङ्ककारीको चाहिँ व्यापक आक्रमण भइरहेको थियो र विभिन्न चाहिँ सवारी साधनमा एम्बुस थापेर चाहिँ नि यतिजना प्रहरीको ज्यान गयो, यति यस्तो यस्तो भयो भन्ने घटनाहरू हामी दिनानुदिन सुनिरहँदाखेरि एकजना प्रहरीका चाहिँ अफिसरलाई अब कुनै गन्तव्यमा पुग्नु थियो, त्यो हतार हुन्छ। उहाँले चाहिँ त्यो गाडी भनौँ न त्यो सवारी आफूले नै ड्राइभ गरेर आएको चाहिँ नि अवस्थामा त्यहाँ बानेश्वरमा जाम भयो र उहाँले चाहिँ लेन मिचेर अगाडि बढ्ने प्रयास हुँदाखेरि ती जापानिज नागरिकले रोकेछन्, लाइसेन्सले यो किन रोकिस्। कहिलेकाहीँ तपाईँको चाहिँ कस्तो हुन्छ भने सुरक्षा अङ्गका तपाईँको चाहिँ सवारी साधनहरू, एम्बुलेन्स, दमकल र आपतकालीन अवस्थामा प्रयोग गरिने सवारी साधनहरूले तपाईँको चाहिँ के छ भन्दाखेरि लेन मिच्छन्। यो चाहिँ नेपालमा मात्र होइन, यो अन्तर्राष्ट्रिय जगतमा पनि तपाईँको चाहिँ के छ भन्दाखेरि बाटो छोडिदिने नै प्रचलन छ। र हामी चाहिँ कतिपय के गर्छौँ भन्दाखेरि एम्बुलेन्स दमकल अगाडि अगाडि दौडिँदैछन् भने ऊ सँगसँगै पछि पछि दौडिनु पर्ने हाम्रो एउटा कुसंस्कारको पनि बीजारोपण भएको मैले देखेको छु। र ती प्रहरी हाकिमलाई चाहिँ थर्कमान गरे ती जापानिज नागरिकले र अनि जो जो थियौँ हामी चाहिँ सडकमा वा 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 गर्दै ताली बजायौँ। यदि त्यही बखतमा जस्तो सहरका विभिन्न चाहिँ ठाउँमा पनि तपाईँको कहिले सुतली बम पड्काउँथे आतङ्ककारीहरूले, कहिले कुकर बम भन्ने समाचार, हर्लिक्स बम भन्ने समाचारहरू आइरहन्थे, तपाईँ हामीले सुनिरहेका छौँ। त्यो अवस्थामा यदि कुनै आतङ्ककारीले त्यो जापानिजले रोकेको चाहिँ नि प्रहरीका हाकिमको चाहिँ सवारी साधनको मुनि आएर छ्यासै एउटा चाहिँ तपाईँको चाहिँ विस्फोटक पदार्थ राखिदिएको भए के हुन्थ्यो अवस्था? यतातिर हामीले गम्भीरताका साथ सोच्यौँ, सोचेनौँ। प्रहरीका हाकिमलाई चाहिँ जापानिजले रोको भनेर वाह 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 गऱ्यौँ। हामीले हाम्रो सुरक्षा अङ्गका तपाईँको चाहिँ निकायका चाहिँ व्यक्तित्वहरूलाई हौसला दिनुपर्ने हो, यसरी दुरुत्साहित बनाउने होइन नि त। त्यो बाहिर बसेर चाहिँ जापानिजले गरौँ भन्दैमा ठिक गरौँ भन्ने कुरो हुँदैन, केही अपवादहरू हुन्छन्, त्यो हामीले बुझ्नुपर्थ्यो, त्यो बुझ्न सकेनौँ। हो, यस्तै यस्तै सानसाना कुराले गर्दाखेरि हामी जहिले पनि पछाडि पर्छौँ। र जहाँसम्म सेनाको ब्यारेकमा चाहिँ डोजर चलाउने भन्ने कुरो जुन छ, त्यहाँ सैनिक अफिसरले विनम्रतापूर्वक चाहिँ नि होइन ठिक छ, निर्णय भएको छ भने त्यो छ होइन, चिठी पत्र चाहियो, केही त चाहियो भन्दाखेरि चिठी पत्र भन्दा पनि यहाँ सिधै चाहिँ प्रधानमन्त्रीको हवाला दिएर ल यहाँको म जनप्रतिनिधि हो आदि इत्यादि यहाँ त्यहाँ भनेर चाहिँ त्यहाँ डोजर चाहिँ चलाउने चाहिँ डोजर नचले म हिँड्दिनँ भन्ने कुरो भयो। र अब यहाँनिर अलिकति सोचौँ, यो चाहिँ नेपालमा मात्र होइन, विश्वका अधिकांश चाहिँ तपाईँको चाहिँ नि यो सुरक्षा फौज जहाँ सेना सशस्त्र प्रहरी जहाँ जहाँ बस्छ त्यो वरिपरि विशेष गरी चाहिँ एक किसिमको विस्फोटक पदार्थ राख्ने प्रचलन छ। र हामीले अहिले पनि कतिपय चाहिँ समाचार सञ्चार माध्यमले चाहिँ जनाएअनुसार माओवादी द्वन्द्वकालीन समयका चाहिँ यो किसिमका चाहिँ बमहरू चाहिँ नि भेटिए त्यो खेलाउँदाखेरि विस्फोट भएर यतिजना केटाकेटी बालबालिकाको मृत्यु भयो भन्ने समाचार हामीले सुनिरहेका छौँ। र त्यो ब्यारेक पनि तपाईँको चाहिँ नि राजुनाथ पाण्डेले चुनाव जित्ने बित्तिकै त्यहाँ स्थापना गरिएको त्यो ब्यारेक पनि थिएन। र त्यो ब्यारेकमा कथम कदाचित जस्तो अहिले इरान जुन भनौँ न त्यो खाडीको चाहिँ जुन लफडा छ र त्यो त्यहाँबाट निस्किने जहाजहरू जुन जलडमरू भनिन्छ, त्यो हर्मुज स्टेट जुन भनिन्छ नि, त्यहाँनिर चाहिँ विभिन्न किसिमका चाहिँ विस्फोटक चाहिँ माइनहरू बिछ्याइएका रहेछन् त्यहाँ। अब त्यहाँबाट अनुमति बिना चाहिँ नि हिँड्यो भनेदेखि त्यहाँ आक्रमण गरिहाल्छ, इरानले पनि गर्छ र अमेरिकाका चाहिँ नि तपाईँको चाहिँ नि त्यहाँ अधिकारीहरूले थाहा पायो भने उनीहरूले पनि चाहिँ नि दुश्मन पक्षकालाई चाहिँ नि हानाहान गरिरहेका समाचारहरू आइरहेका छन्। सेनाका अफिसरले विनम्रतापूर्वक होइन, उनले माथिल्लो चाहिँ च्यानलमा पनि चाहिँ त्यहाँ हामीले चाहिँ त्यो यसो देख्छौँ, हामी बुझ्छौँ, भावना बुझ्छौँ ती सैनिक अफिसरको, माथिल्लो निकायमा उनले बुझ्ने प्रयास पनि गरिरहेका थिए। तर पाण्डेको दादागिरी चाहिँ नि त्यहाँ रोकिएन, डोजर चलाएरै अगाडि बढ्छौँ त्यति भनिरहँदाखेरि राजु पाण्डे जिन्दाबाद वाह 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 गर्ने तपाईँहरू चित्त नदुखाउनु है, चित्त नदुखाउनु, अन्न नै खाएर त्यसो गर्नुभयो हो, त्यो त पक्कै पनि होइन होला। कथम कदाचित त्यहाँनिर चाहिँ नि केही चाहिँ नि तपाईँको सेनाले विस्फोटक पदार्थ राखेको थियो, त्यहाँ बिछाइएको थियो र त्यहाँ विस्फोट भएको थियो भने तपाईँहरू बाँच्नुहुन्थ्यो? त्यहाँ के हुन्थ्यो भवितव्य? अनि त्यो राजु पाण्डे चाहिँ बाँच्थे अरे, अनि त्यो डोजरको हालत के हुन्थ्यो? धन्न गोकर्णेश्वर महादेव, त्यो ठाउँमा केही चाहिँ विस्फोटक पदार्थहरू बिछाइएको रहेनछ। अब बिछाएको थिएन नि त, डोजर चलायौँ भनेर फुर्ती लगाउने कि आफ्ना गल्ती कमजोरीहरूलाई सुधारेर अगाडि बढ्ने कि अझै चाहिँ म बालेनको सिपाही हुँ भनेर चाहिँ नि दम्ब देखाउँदै अहङ्कार देखाएर हिँड्ने? अहङ्कारीको के के हविगत भएको छ यो मुलुकमा मात्र होइन, विश्वका अन्य अन्य राष्ट्रहरूमा पनि घमण्ड देखाउने होइन कि त्यसरी। त्यही भएर भनिन्छ, बुढापाकाले ठिकै भनेका छन्, हर्रो नपाउँदो जोगी जाइफलको भोगी भन्छन् नि। अनि यो चुनाव कसरी भयो होइन, अनि कसले चाहिँ नि संरक्षण गरेर चाहिँ नि पाण्डेहरू जस्तालाई सदनमा छिराए, त्यसले पनि बुझ्नु पर्ला नि त। अनि चाहिँ नि सेनापति र चाहिँ नि तपाईँको चाहिँ नि प्रधानमन्त्रीको चाहिँ नि छलफल भयो अरे, भेटघाट भयो अरे सिंहदरबार, के अर्थ रहन्छ? थपक्कसँगले प्रधानमन्त्रीलाई चाहिँ ब्यारेकमा ल्याएर, खै पहिले पनि सुनेको थिएँ, खै कुन जरसाबले हो, खै के टेटडे मेटडे के के गर्ने अरे भने नमान्ने, हाँ हुँ हाँ हुँ मात्रै गर्दाखेरि कानाका जाली फुट्ने गरी चाहिँ हानेको थियो अरे, लाइनमा आएको थियो अरे केटो भन्ने सुनेको थिएँ। थपक्क बोलाएर तँलाई प्रधानमन्त्री कसले बनाएको होइन, उद्देश्य कुन प्रयोजनको लागि बनायो, यो पछि चाहिँ पर्दा खुलेपछि थाहा होला। थपक्क बोलाएर चार झापड हानेर पठाउनु पर्ने कि लुम्रुक्क लुम्रेर चाहिँ नि त्यहाँ सिंहदरबारमा छिर्नुपर्ने। अनि यो किसिमको चाहिँ नि सेना हो, कोही कोहीका चाहिँ नि कतिवटा नागरिकता किर्ते गरे होला, कसले चाहिँ नि त्यो के भन्छ होइन नागरिकतै चाहिँ तलमाथि गरे होला, सर्टिफिकेट अध्ययनका के के काइते किर्ते गरे होला, कसले स्वास्थ्य विवरण झुटो गरे होला, कसले जन्ममिति चाहिँ झुटो पेस गरे होला, ती आफ्नो ठाउँमा छन्। त्यसो गर्नेहरूलाई पनि चाहिँ तपाईँको चाहिँ के छ भने सैनिक ऐन अनुसार कारबाही होस्, ती आफ्नो ठाउँमा छन्, ती तपसिलका विषय भए। तर सिङ्गो चाहिँ नि सेनाको चाहिँ नि सङ्गठनलाई त्यो त्यहाँको चाहिँ नि जुनसुकै अफिसर चाहिँ भए तापनि त्यो सिङ्गो सेनाको सङ्गठनलाई हेपेको हो नि त यो त। अब यो पाण्डेहरू जस्ता मान्छेले चाहिँ नि सेनाको सङ्गठनमाथि अमला ठड्याउने यो कसले गर्दा त्यस्तो भयो? कि हामी जनताले गर्दा? त्यो त होइन होला नि त। सैनिक नेतृत्वले केही सोच्नुपर्छ पर्दैन यो विषयमा। जस्तो जति बेला चाहिँ नि माओवादीको चाहिँ नि उग्र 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 चाहिँ नि तपाईँको चाहिँ ताण्डव हुँदै थियो यो मुलुकमा, त्यो समयमा तपाईँको चाहिँ कस्तो भयो भन्दाखेरि होलेरी प्रकरण चाहिँ आउँछ। कहिले सेनाले घेरो अरे माओवादीलाई, कहिले त्यो घेराभन्दा यतापट्टि माओवादीको भयो अरे, अनि कोनि के ती छेउमै पुग्यो अरे, कहाँ सिस्ने लेकसम्म आइसके अरे, के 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 भन्ने हामी खुब सुन्थ्यौँ होइन। त्यो कहिले त्यो पानी पर्दैछ भयङ्कर कोनि के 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 जेठ असारको कुरो होला त्यति बेला चाहिँ नि त्यहाँनिर। तर पछि तिनै चाहिँ नि माओवादीहरूले पहिलोपल्ट दाङ ब्यारेकमा आक्रमण गरे। 58 मङ्सिरमा दसैँ तिहार सकिया थियो, मङ्सिरतिरै गरे होला यिनीहरूले। अनि त्यहाँका त्यत्रा सेनालाई मारे हो, अनि त्यत्रो सेनालाई मारे, त्यत्रो सेनालाई मारे बापत त्यत्रो हतियार पनि टन्नै प्रशस्तै लुटे। त्यो हतियार अहिलेसम्म कहाँ पोलेर खाए कि बेचेर खाए कि के गरे थाहा छैन कसैलाई, राज्यले सूचना दिँदैन, सेना चाहिँ नि ढुङ्गो बोल्छ, नेतृत्व बोल्दैन। अनि त्यो दिन त यिनीहरूले रुक्माङ्गद कटुवालले लेखे अनुसार कहाँ यिनीहरूले स्याङ्जा ब्यारेकमा नि आक्रमण गरे र सोलुखुम्बुमा पनि आक्रमण गरे त्यही रात। अनि त्यहाँबाट पनि लुटे। त्यहाँ त कहाँ कटुवालले लेखेअनुसार त अगाडि जनतालाई चाहिँ ढाल बनाएर चाहिँ यिनीहरूले आक्रमण गरेका छन्। अनि के के लुटे, त्यो लुटेको चाहिँ हिसाब किताब छैन। अब त्यहाँनिर चाहिँ नि तपाईँको चाहिँ दाङको ब्यारेकमा आक्रमण गर्ने विशेष गरी चाहिँ नि को नन्दकिशोर पुन पासाङ भन्ने चाहिँ नि रहेछन्, उनलाई चाहिँ नि त्यहाँ सेनाको मनोबल गिराए बापत, सेनाको चाहिँ नि हतियार लुटे बापत, सेनालाई चाहिँ नि तपाईँको चाहिँ नि मार्नका लागि चाहिँ नि त्यो हत्या गरे बापत उनलाई उपराष्ट्रपति दुई दुईपल्ट बनाइयो पुरस्कार स्वरूप। हेर्नुहोस् अब त्यहाँनिर वर्षमान पुन पनि थिए, उनी पनि पटक पटक मन्त्री भए। सेनाको चाहिँ नि अन्य अन्य ब्यारेकहरूमा पनि चाहिँ नि आक्रमण निरन्तर गरे। त्यो गर्नेमा चाहिँ नि तपाईँको चाहिँ नि एकजना जनार्दन शर्मा प्रभाकर भन्ने पनि थिए, उनी पनि विभिन्न पटक मन्त्री भए सेनालाई त्यो गरे बापत। त्यस पछाडि एकजना जेलमै छन् क्यारे टोपबहादुर रायमाझी, यिनलाई पनि चाहिँ नि मन्त्रीको पुरस्कार दियो। अब केमा के मिलेन, यिनी अहिले जेलमा छन्। हुन त अब यिनीहरूका कर्तुत चाहिँ नि छोइ साध्य छैन होइन। अनि त्यस पछाडि सेना चाहिँ तपाईँको चाहिँ नि सामन्ती राजाको चाहिँ नि दास हो, गुलाम हो। यो चाहिँ सेनाको चाहिँ नि ब्यारेक भनेको चाहिँ नि वेश्यालय हो, यो चाहिँ नि रन्डीखाना चलाउने एउटा चाहिँ नि भनेर चाहिँ नि त्यो किसिमको निम्न स्तरका चाहिँ नि होइन शब्द प्रयोग गर्ने त्यो बेलाका राज्यले आतङ्ककारी घोषणा गरेका आतङ्ककारीका चाहिँ नि कमान्डरहरूले बोलेकै हुन्, छापामा आएकै हो। अब सेनाको सङ्ख्या घटाउनुपर्छ कसले भने? हामीले भने हो र? अनि कतिपयले त सेनाको चाहिँ के छ भन्दाखेरि त्यो सेना नै विघटन गर्नुपर्छ अथवा सङ्ख्या घटाएर 10,000 5,000मा ल्याउनुपर्छ भन्ने प्रचण्ड हुन् नि, बाबुरामले पनि भने हुन् नि त होइन। भनेपछि अनि जल सेनालाई यो किसिमको तुच्छ चाहिँ शब्द प्रयोग गर्ने प्रचण्ड र बाबुराम हामीलाई चाहिँ अपमान गरे बापत ल है भनेर प्रचण्डलाई 3 पल्ट चाहिँ प्रधानमन्त्री बन्ने अवसर कसले प्रदान गरे भन्छ होला सैनिक नेतृत्वले? जनताले हाल्या भोट, थाहा छ भोट कसरी आउँछन् के के हुन्छन्, हामीलाई पढाइरहनु ट्युसन पढाउनु पर्ने जरुरी छैन। बेलैमा यो किसिमको चाहिँ नि अभिव्यक्ति दिने सेनालाई चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि सेना सङ्गठनका विरुद्धमा यो विष वमन गर्नेहरूका त चाहिँ तपाईँको त जिब्रो चाहिँ फुत्त तानेर चाहिँ त्यो एकपल्ट घोडे जात्रा हो कि त्यो कहिले हो, त्यो सेनाको चाहिँ त्यो के के कार्यक्रम हुँदाखेरि एकजना सेनाकै अफिसरले ल खनालजी यो सेनाको चाहिँ यसो हेरौँ है भनेर पास दिएको थिए। त्यहाँ एक थरी चाहिँ तपाईँको सेनाले कुकुरहरू पनि पाल्दा रहेछन्। अनि सेनाका विरुद्ध बोल्ने जुनसुकै ओहदाको होस् न, कुनै नेपालीले आफ्नो देशको सेनाका सङ्गठन विरुद्ध जथाभावी बोल्दै हिँड्छ? बलात्कारी हुन्, सेना विघटन गर्नुपर्छ भन्दा चिम्टाले त जिब्रो थुतेर चाहिँ त्यही पालेका कुकुरहरूलाई चाहिँ यसो खुवाइदिएदेखि हुन्थ्यो नि। अर्कोले त चाहिँ डरले चाहिँ त्यो किसिमको चाहिँ नि होइन शब्द प्रयोग गर्दैन थियो नि। अनि जसले जहाँ जहाँ चाहिँ तपाईँको चाहिँ सेनाप्रति चाहिँ तथा नाम गाली गर्छ उसैलाई छानी रोजी पद दिएको छ। गर्दा गर्दै गर्दा गर्दै आफू नेपाली सेनाका ब्यारेकहरूबाट माओवादी आतङ्ककारीले कति कति चाहिँ तपाईँको लुटे भनेर त त्यति बेला सेनाले पनि बुलेटिन निकाल्थ्यो। अनि त्यो गरे बापत चाहिँ के छ भन्दाखेरि विभिन्न छापामा आए। अहिले त सजिलो छ, यो मैले चाहिँ भनिरहँदाखेरि प्रमाणले नभन्दा के प्रमाण, अहिले त एआईलाई सोधे भइगयो नि, च्याट जिपिटीलाई सोधे भनिदिइहाल्छ नि कहाँ कहाँबाट कति कति लुटेछन्, के के गरेछन्। अनि त्यो सेना चाहिँ समायोजन हुँदाखेरि त्यो जुन शान्ति प्रक्रिया भनिएको थियो नि त्यहाँनिर हुन चाहिँ बाबा म त अचम्म लागेको चाहिँ कहाँनिर भने खै हतियारहरू त्यत्र थुप्रो थियो त भन्दाखेरि कोही खोलाले बगायो अरे, कोही कता के भयो अरे भनेर चाहिँ झार टार्ने काम गरे। त्यो बेलामा चाहिँ नि आतङ्ककारी र सेनाको चाहिँ बराबर हतियार चाहिँ राख्नुपर्ने अरे, कन्टेनरमा अनि चाबी बोक्नुपर्ने अरे आफै आफैले। यस्तो पनि हुन्छ दुनियाँमा नाटक। अनि को अनमिन आउने अरे, अनि को फनमिनमा आउने अरे, अनि को नि को आउने अरे। यो हाम्रो आन्तरिक मामिला थियो हो, हाम्रो राजनीतिक आन्तरिक मामिलामा हामीले हल गर्नु पर्थ्यो। तर दुर्भाग्य यो चाहिँ नि तपाईँको चाहिँ नि प्रयोगशाला त्यसै लेखेनन् होला, लेख्नेले त्यसै लेखेनन् होला, क क लेखेले के के गरे र को कोबाट के को को परिचालित भएका थिए। अनि जो जो चाहिँ नि विदेशीको कलो खाएर चाहिँ यो किसिमको गतिविधि गर्छन् अनि उनीहरूलाई नि छानी रोजी। लु अरू त भएन, हाम्रा ब्यारेकबाट लुटिएका चाहिँ नि हतियार चाहिँ लिएन भनेर अडन लिन पनि त त्यो बेलाको चाहिँ सैनिक नेतृत्वले सकेन नि त। लियोस् पनि कसरी, कस्ता कस्ता रहेछन् त्यहाँ, सबैलाई त भन्न मिलेन नि। एकजना के अरे फुदुङ दुई तारे जरसाब 35 वर्ष चाहिँ नि मजाले सेनामा चाहिँ जागिर खाए आनमान सानका साथ। त्यहाँबाट रिटायर्ड हुन साथ त तपाईँको चाहिँ नि ओहो माओवादी भने जनयुद्ध भने यस्तो उस्तो भनेर सारा लेख्नु के के लेखे लेखे जनतालाई चाहिँ भ्रम छर्ने काम ती जर्नेलले गरे। त्यो बाबत उनलाई त माओवादीले सांसद बनाइदिएको। भनेपछि यो देशको अस्तित्व र सतीत्वमाथि जसले प्रहार गर्छ उसैलाई चाहिँ यो मुलुकको चाहिँ छानी रोजी पद दिने हो। 2030 सालमा तपाईँको चाहिँ नि गिरिजा प्रसाद कोइरालाको मास्टर माइन्डमा नेपाल सरकारको भनौँ न नेपाली जनताले बुझाएको मालपोतमा बुझाएको त्यो रकम भारु 30 लाख रुपियाँ दुर्गा सुवेदीले लुटे बापत है, प्लेन अपहरण गरेर उहाँ फार्मेसगञ्ज पुर्याएका छन्। त्यो गरे बापत जस्तो सिंहदरबार चाहिँ त्यसमा म प्रसङ्गमा आउँला। अनि ल सबै सक्सेस भयो, सेनासँग वार्ता गर भनेर चाहिँ मुलुकलाई चाहिँ तपाईँको चाहिँ के छ भने खरानी बनाएर खरानीको थुप्रोमा चाहिँ सेनापति बसेर कसलाई प्रधानमन्त्री कोरालेको? त्यही मुलुकको चाहिँ त्यो बेलाको भारु 30 लाख लुट्ने लुटेर दुर्गा सुवेदीकी स्वास्नीलाई प्रधानमन्त्री कसले बनाएको? जेन्जीले। जेन्जीको माग थियो सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री बनाउनु भन्ने माग थियो। कसले, कुन जेन्जीको माग थियो? कहाँबाट आइन् सुशीला? संविधानको कुन धाराबाट चाहिँ कोरालियो? यसको जवाब छ सेनापतिसँग? मैले सङ्गठनलाई भनेको छैन नि, तिम्रो पनि नागरिकताको विषयमा चाहिँ कुनै दिन चाहिँ ढोका ढकढकेला, ठिक्क गर्नु। आफू के के भए कसो कसो भए ती तपसिलमा छन्, तर तिम्रै कारणले गर्दाखेरि राजनाथ पाण्डे जस्ता चाहिँ तपाईँको चाहिँ के छ भने एउटा कसैलाई दादागिरी देखाउन नसकेर नि त्यो साइकलमा यसो फलफुल बोक्ने, यसो बाटा मकै पोल्ने, अर्को गमना गमना उठाएका त हामीले भिडियो देखाएको छौँ नि। त्यही सम्झे होइन सेनाको चाहिँ अफिसरलाई दिएको कडामा कसले गर्दा त्यस्तो भयो? हामीले गर्दा हो, जनताले गर्दा हो? सबै काम गर, जे जे गर, जसो जसो गर होइन। हिजो कोभिडको समयमा चाहिँ आए छापामा महँगो दरमा ल्यायो सेनाले, भाडा पनि महँगो भयो, यसमा यति करोड खाए उति करोड खाए भने हामीले चुपै लागिदियौँ, चुपै लागिदियौँ। फास्ट ट्र्याकमा यति चाहिँ अर्बौँको चाहिँ भयो भन्दै हामीले चुपै लागिदियौँ।
अनि उता माथि सुन्दरी जलमा सेनाको निम्ति बनाउन ल्याएको चाहिँ नि त्यो जुत्ता कारखाना यहाँ पनि चाहिँ नि करोडौँ चाहिँ नि ऊ हिनामिना भयो। महालेखाले पनि प्रश्न उठायो। M17 helicopter कहाँ मुम्बईको कुन चाहिँ डुप्लिकेट कम्पनीलाई देला, अर्बौँ चाहिँ नि खाए भन्ने समाचार आयो। हामीले त्यो पनि सहेर बस्यौँ। अनि कल्याणकारी कोषमा जो आउँछ ती चाहिँ नि तपाईँको चाहिँ नि हान्छ, हामीले त्यो पनि सहेर बसिदिएका छौँ। अनि गर्दा गर्दै दुनियाँमा काहीँ नभएको आतङ्क कार्य चाहिँ तपाईँको चाहिँ के छ भने सेना मर्ज भएको नेपालमा मात्रै हो। अनि उनीहरूले नि भन्दाखेरि उनीहरूलाई नि सेलुट हान्दाखेरि के चित्त दुख्दैन हामी नेपाली जनतालाई? यसको जवाफ त दिनु पर्ला नि त जनतालाई कि हामी कोही को हुन् जनता भन्ने सोचाइ हो भनेदेखि त सरोकारको विषय भएन। अनि त्यहाँनिर चाहिँ नि त्यो दुनियाँमा काहीँ नभएको सुन्दैछु, संसारको कुनै पनि सेनाको चाहिँ नि मुख्यालय अगाडि पेट्रोल पम्प चाहिँ नि तपाईँको सेनाले व्यापार गर्दैन अरे, हाम्रै त्यहीँ छ, तैपनि चुपै लागिदिएका छौँ हामी। अनि यसो लाइन बस्न जाँदा कहिलेकाहीँ यताउति भयो भने त्यो हप्की दप्की पनि राम्रै खानुपर्छ हामीले, त्यो पनि सहेर बसिदिएका छौँ। अनि नगर प्रहरीको चाहिँ नि तपाईँको चाहिँ नि नगर प्रहरीको पनि कमान्ड कहाँ सम्हाले हो र? बालेनको कमान्ड सम्हाल्ने, बालेनको के हो कसो बुझेका छौँ हामीले राम्रोसँगले, कसरी चाहिँ नि भोट आए, के के गरियो गराइयो, त्यो पनि चाहिँ नि बिस्तारै चाहिँ नि पर्दा खोल्दै जालान्। जति मत ल्याए त्यो झापाको चाहिँ झापा मात्र होइन, मुलुकभरिका हरेक निर्वाचन क्षेत्रमा विशेष गरी चाहिँ नि यो हिमाली जिल्लादेखि बाहेकका जिल्लामा, ल त्यो पनि भन्ने, जुन दिन मतदान गराइयो त्यो दिन चाहिँ नि जति मत खसेको छ, सदर मत होइन, सदर र मत बदर दुइटै मत त्यो जोडौँ, त्यो दिन त्यो क्षेत्रमा त्यति मतदाता थिए कि थिएनन् त्यसको पनि हिसाब किताब आउला कुनै दिन। अनि त्यो बिचरा गरिब दुखीलाई चाहिँ नि होइन हेप्ने बानी, अनि हाम्रो सेनाको चाहिँ नि सङ्गठनलाई, सङ्गठनको चाहिँ एउटा माताहतको अफिसरलाई त्यो किसिमको चाहिँ व्यवहार गर्ने चाहिँ पाण्डे कसको कारणले हो? यस्तै यस्तै चाहिँ कुकर्म गरेको कारणले गर्दाखेरि हो नि त सेना बदनाम भयो। सेना बदनाम गराउनु भनेर हामीले भने हो र? उहाँ कहाँ भैँसी कता चाहिँ कसको गोठबाट खुस्कियो अरे सेना परिचालन, उहाँ अलिकति कोनि के भयो अरे सेना परिचालन। अनि यस्तै यस्तै चाहिँ गरेपछि अनि मान्छन् जनताले। भोलिका दिनमा ल ठिक छ त्यो पनि चाहिँ उ गरौँला, भोलिका दिनमा सेना किन ठाउँ ठाउँमा राखिन्छ भन्दाखेरि त्यो ठाउँको चाहिँ सुरक्षाको लागि। मैले त बारम्बार प्रश्न उठाएको छु, यो प्रश्न त उठाइन्छ फेरि पनि। सिंहदरबारमा रहेका हाम्रा सेना किन चाहिँ नि मुखदर्शक भए, किन बनाइयो, यो प्रश्न त उठ्छ नि त। ल भोलिका दिनमा हिजो पो सिंहदरबार जलाउने आज प्रधानमन्त्रीको कुर्सीमा बसे, सिंहदरबार जलाउनेहरूलाई र चाहिँ नि ती नानी बाबुहरूलाई दुरुपयोग गर्दै चाहिँ नि तपाईँको चाहिँ त्यो आन्दोलन घुसपैठीहरूलाई चाहिँ विभिन्न चाहिँ पानी बाँड्दै, राजु पाण्डे पनि हो नि, कहाँ थिए के थिए त्यो दिन सबै हिसाब किताब छ नि, भिडियो फुटेज हेरेका छौँ नि हामीले पनि। अनि गर्नेहरू गृहमन्त्री, अनि कसले के के गरे छानी रोजी मन्त्री, त्यो दिन 24,000 परिचालन भएकै हुन्। अनि भोलिका दिनमा यो खरानी ग्याङ, अहिलेको खरानी ग्याङ 24,000 परिचालन भएर सिंहदरबार जलाएर सत्तामा विराजमान। अनि भोलि 24 काठौँमा अर्को चाहिँ नि 48,000 को अर्कोले चाहिँ नि तपाईँको जत्था तयार गरो र बागदरबार जलाउँदै हिँडो, अरू के के बाँकी संरचना छन् जलाउँदै हिँडो। अनि अन्तिममा चाहिँ सेनासँग होइन है, ल बालेनले पनि चाहिँ राजीनामा दिएर भागेछ, किनभने सेनाले सेक्युरिटी गर्दैन बालेनको, किन गर्न सक्दैन भन्दाखेरि सेनाले जनता मार्दैन भन्ने भाषा त खडा भइसकेको छ। ती 48,000 पनि नेपाली जनतै होलान् जाने। अनि बालेन भाग्न पाउँछन् पाउँदैनन् मलाई थाहा छैन। अनि त्यो बेलामा अर्को एउटा आउला फेसबुकमा प्याटर्न निकाल्ला, ल बालेनको चाहिँ हविगत यो भयो, अब चाहिँ वार्ता गर सशस्त्रसँग, सेनासँग त भएन नि त। किन भन्दाखेरि आन्दोलनका दिन नगर प्रहरीको चाहिँ प्रमुखको चाहिँ हैसियतको वर्दी लगाएर चाहिँ त्यो किसिमको आन्दोलनलाई नेतृत्व गर्दै हिँड्नेले हाम्रो सेनाको अफिसरलाई चाहिँ नि उम्लो ठड्याएर बोलेको छ। औकात र हैसियत के हो? त्यो सेनाको एउटा व्यक्ति होइन नि, त्यो मेरो देशको गौरवमय इतिहास बोकेको, मेरो देशको चाहिँ मेरुदण्ड, सेनाको अफिसरको वर्दीमा चाहिँ औँला ठड्याउने चाहिँ अधिकार त्यसलाई दियो कसले? यो प्रश्न हामीले गर्न पाउने कि नपाउने? अनि बालेनले पनि राजीनामा दियो अथवा बालेनको हविगत यो भयो, ल अब सशस्त्रसँग चाहिँ नि वार्ता गर है, अनि प्रधानमन्त्री कसलाई चुन्ने चुन भनेर एउटाले फेसबुकमा पोस्ट आयो भने अनि सशस्त्रसँग वार्ता गर्न जाने। अनि 48,000का ठाउँमा भोलि अर्कोले 96,000 मान्छे भेला पार्ला। अब को प्रधानमन्त्री बन्छ उसलाई पनि लखेट्लान्। अनि अब सशस्त्रसँग होइन जनपदसँग चाहिँ नि वार्ता गर भनेर यहाँ के खेल खेल्नुपर्ने हामीले? तमासा मात्रै देख्नुपर्ने यो देशमा हामीले? शान्तिसँग बस्न नपाउने हामीले? सामान्यतया गरी खाने मान्छेले गरी खान नपाउने यो देशमा? अनि गर्दा गर्दै गर्दा गर्दै दुई कौडीका औकात र हैसियत नभएकाहरूले सेनाका अफिसरलाई औँलो ठड्याएर बोल्छ गाँठे। अनि सामान्य चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि मैले बारम्बार भनेको थिएँ, अरू जे जे गर जसो जसो गर, के के गर्छौ भित्र नदेखिने गरी गर, देखेपछि लाज हुन्छ। त्यसले चाहिँ नि इमानको चाहिँ के छ भने सेनाको चाहिँ नि इमान, इज्जत र प्रतिष्ठा, आनमान शानमा दाग लाग्छ। त्यो दाग लाग्ने काम चाहिँ नगरिदिया हो न पो भने त। त्यसैले अब यो लाजको पसारो धेरै भयो है, लाजको पसारो धेरै भयो। अब यो किसिमका चाहिँ नि गतिविधि गर्ने हत्कण्डा गर्नेहरूलाई त अब के भन्ने भनेर लाग्दैन। र मैले चाहिँ नि विनम्रतापूर्वक एउटा आग्रह के गरेँ भने हामी नेपाली जनता पनि जसले चाहिँ नि ढुङ्गा हानेर तोडफोड गर्छ उसैका पक्षमा ताली बजाइदिन्छौँ होइन। समस्या ती भयो नि त, हामीमा भयो के समस्या, यिनीहरूलाई त के भन्नु, यिनीहरूलाई भन्ने त ठाउँै छैन नि। अनि जे गर्छ जसले चाहिँ नि त्यो उत्पात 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 विपात महापात चाहिँ महासङ्ग्राम गरिदिन्छ, आगजानी हत्या हिंसा तोडफोड लुटपाटमा संलग्न हुन्छ, अनि उसैका पछि हामी जहिलेसम्म लाग्छौँ नि तहिलेसम्म नेपाली जनता, म सहितै, मैले अरूलाई मात्रै भने होइन, अनि विकास सुख शान्ति समृद्धि यी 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 अनि यी। त्यसैले यो चाहिँ नि हो हल्ला हाउका पछि होइन, सत्य तथ्य के हो त्यो बुझौँ पहिले, गम्भीरतापूर्वक चिन्तन गरौँ, विवेक गरौँ, विवेचना गरौँ, अध्ययन गरौँ, अनुसन्धान गरौँ, कुन ठिक कुन बेठिक, ठिक र बेठिक छुट्याएर मात्रै फैसला गर्ने बानीको विकास गरौँ न हजुर। दुःख पायौँ हामीले धेरै, अब अझै कति पाउने दुःख? अराजकतामा मात्रै अल्मलिने हो भनेदेखि त मेरो भन्नु केही छैन, नत्र यो देशलाई चाहिँ यस्तै अराजकतालाई चाहिँ प्रश्रय दिँदै गयौँ तपाईँ हामीले भने यो देशको भविष्य र तपाईँ हाम्रो भविष्य भने रामसम्म भन्न सकियो हजुर, रहला नरहला भन्न सक्ने अवस्था रहेन। धन्यवाद।